नमस्ते। अहिले इजरायलमा झन्डै एक दर्जन जति नेपालीहरू मारिएको समाचारले निकै दुखी बनाएको छ सबै नेपालीहरूलाई। र आज 5 दिन भयो कैयौँ नेपालीहरू बङ्करमा अहिले पनि लुकिरहेको र नेपालको दूतावासले अथवा नेपालले उनीहरूलाई उद्धारको निम्ति कुनै पनि काम नगरेका भिडियोहरू आइरहेका छन्। अब नेपालीहरूको जो दुर्दशा छ यो कुनै नयाँ घटना होइन। अहिले जो इजरायलमा घट्यो यो नयाँ घटना होइन। योभन्दा अगाडि इराकमा पनि यस्तै दुखान्त घटना घट्यो, अफगानिस्तानमा यस्तै घटना घट्यो। वैदेशिक रोजगारीको नाममा बाहिर जाने नेपालीहरू, कैयौँ नेपालीहरू जेलमा छन्, कैयौँका लास दिनदिनै देश फर्किन्छन् मलेसियाबाट अथवा खाडीबाट। यो नीति हामीले लामो समयदेखि हेर्दै आएका छौँ र नेपालीहरूको एउटा विडम्बना, अब एउटा दुर्भाग्य के हो भन्छ भने हामीले यस्ता घटनाहरूमा पीडितका परिवारलाई संवेदना दिने वा मर्नेहरूलाई श्रद्धाञ्जली दिने भन्दा बढी केही गर्न सकेनौँ, होइन। यसबाट कुनै शिक्षा हामीले लिन सकेनौँ। र इजरायलमा जुन घटना घट्यो अब त्यो घटनाप्रति एउटा अफसोस व्यक्त गर्नु नेपालीहरूको एउटा कर्मकाण्ड जस्तै भइसकेको छ। त हामीले यसबाट के सिक्ने भन्ने जुन प्रश्न छ, यो अवस्था के कारणले आइरहेको छ? जस्तो हजारौँ नेपालीहरू प्रत्येक महिना मरिरहेका छन्, होइन, ती कुनै पनि समाचार आउँदैनन्। अहिले इजरायल त एउटा ठुलो लडाइँ, एउटा विश्वको निकै ठुलो महत्त्वपूर्ण लडाइँको रूपमा अगाडि देखिएको हुनाले अब यो चर्चा भइरहेको छ। यस्ता गुमनाम मान्छेहरू धेरै मरिरहेका छन्, कसैको लेखाजोखा छैन, राज्यले कसैलाई पनि तपाईँको हेर्दैन। जस्तो अहिले हामीले देखेर 5 दिन भयो, आज 5 दिन भयो मर्नेहरूका लास बेवारिसे छन्, जो बङ्करमा छन् उनीहरू एउटा चित्कार सुनाइरहेका छन्। हामीलाई राज्यले हेरेन, सरकारले हेरेन, दूतावासले हेरेन, हामी बङ्करमै छौँ। यस्तो बिजोग अवस्थाबाट नेपाली गुज्रिएको छ, जबकि सबै देशहरूले आफ्ना नागरिक जसले निकाल्नुपर्ने हो निकालिसके अथवा जसले सुरक्षित स्थानमा लग्नुपर्ने हो लगिसके, तर यहाँबाट जो यिनी दलका, यिनी अपराधी झुन्डका कोटाबाट, झोलाबाट जो राजदूतहरू नियुक्त हुन्छन् उनको धन्दा मानव तस्करीको लाइन मिलाउने र देशका सूचना विदेशीहरूलाई बेच्ने भन्दा अर्को केही पनि छैन, होइन। कुनै साम्राज्यवादीको चाकरी गर्ने, देशका सूचना बेच्ने र मान्छे बेच्नको निम्ति लाइन मिलाउने राजदूतहरूको धन्दा त्यो हो। अहिलेका राजदूतहरूको धन्दा जो दलको कोटाबाट नियुक्त भएका हुन्छन् उनका भाइ भतिजा अथवा चाहिँ छोरी बुहारी आदि इत्यादि। हामीले यो घटनालाई कसरी हेर्ने, यो एउटा बडो पेचिलो प्रश्न हो। किन भन्छ भने मैले यसलाई बढी चाहिँ तपाईँको जोड किन दिन चाहन्छु भन्छ भने हाम्रो देश र हामी नेपालीहरू झन्डै अहिले इजरायलमा जे भइरहेको छ नि त्यो नीतिको मुखैमा आइपुगेका छौँ, होइन। यो सबै भट्क्यो भने भोलि सबै आम मान्छेहरूले थाहा पाउँछन्। त्यो नीतितिर नजिकै हामी आइसकेका छौँ। मलाई लाग्छ यो साल काट्ने छैन। नेपालमा त्यही दृश्य देखा पर्न यो सालभन्दा अगाडि जाने छैन। यही 5-6 महिनाको कुरो मात्रै हो। त्यस्ता सङ्केतहरू प्रशस्त आइरहेका छन्, होइन। मैले अलिकति यहाँहरूलाई जस्तो इजरायलको घटनालाई कसरी हेर्ने, होइन, मैले दुईटा कोणबाट अलिकति सबैसँग एउटा अनुरोध गर्न खोजेको छु। मेरो पनि संवेदना छ सबै जो मृतकका परिवारहरू अथवा जो मरे, होइन, चेपुवामा परेर जो मरे उनीहरूप्रति श्रद्धाञ्जली छ, तर त्यति भनेर मात्र पुग्दैन, होइन। यो एउटा औपचारिकता मात्रै भयो। हामीले के सिक्ने भन्ने प्रश्न नै मुख्य प्रश्न हो। मेरो एउटा पहिले एउटा अनुरोध के छ भन्छ भने अहिले विश्व एउटा देश एउटा कुरो मात्रै होइन। मैले बारम्बार भन्दै आएको छु, विश्वको कुनै पनि कुरा अब कुनै पनि कुरो अब सुरक्षित छैन, होइन। विश्वको ध्रुवीकरण र लडाइँ त्यति गहिरो चाहिँ तपाईँको परिधिबाट अगाडि बढिरहेको छ, निकै गहिरो छ, निकै गम्भीर छ र निकै व्यापक छ। र मलाई लाग्छ तपाईँको यो विश्वको इतिहासमा भन्नलाई दुईटा विश्वयुद्धहरू हामी चाहिँ विश्वयुद्धका कुराहरू भन्छौँ, तर वास्तवमा पहिलो विश्वयुद्ध अब हुनेवाला छ, अब हुन्छ। अब यो ध्रुवीकरणसँग जोडिएका मुद्दा र किताबबन्दी जसरी भयानक ढङ्गले अगाडि बढिरहेको छ नि, यसको तपाईँको तस्बिर हेर्ने हो भने हामीले पहिलो पटक विश्वयुद्धको एउटा स्वरूप देख्ने दिशामा अगाडि बढिरहेका छौँ। त्यस कारणले गर्दाखेरि विश्व काहीँ पनि सुरक्षित छैन।
हैन। यो व्यापक रूपमा फैलिनेवाला छ युद्ध। जस्तो युक्रेनको कुरा गर्दा गर्दै अब यहुदी र चाहिँ फिलिस्तिनहरूको लडाइँ सुरु भयो। अब यो हामीले केही चर्चा गर्दा गर्दै भोलि दक्षिण चीन सागरतिर अर्को लडाइँ सुरु हुन्छ, अथवा त्यही इजरायल र इरानका बिचमा नै युद्ध सुरु हुन्छ, अफ्रिकामा कुनै पश्चिमी सेनाका विरुद्धमा युद्ध सुरु हुन सक्छ, अथवा चाहिँ जस्तो मैले बारम्बार भन्छु कोसोभो र सर्बियाको तनाव त्यस्तै बढिरहेको छ, बढाइरहेका छन्, पश्चिमाहरूले बढाइरहेका छन् र यो फैलिँदै जान्छ। अब यो फैलिँदै जान्छ। त्यसकारणले गर्दाखेरि विश्वको कुनै पनि कुनो सुरक्षित पनि छैन र हामीले जो रोजगारीको सपना देखेर चाहिँ एउटा बाध्यतापूर्वक चाहिँ विदेश गयौँ, अब रोजगारीको त्यो सम्भावना पनि निकै साँघुरो हुँदै गएको छ, निकै साँघुरो हुनेवाला छ। रोजगारी सबै खोसिनेवाला छन्, युद्धले गर्दा रोजगारी सबै खोसिनेवाला छन्। जस्तो अहिले अरब इजरायल युद्धमा जसरी चाहिँ तपाईँको लपेटिरहेछ नि, हैन, जस्तो तटस्थता अहिलेको यो भूराजनीतिक विश्वको भूराजनीतिक लडाइँमा तटस्थता भन्ने कुरा सम्भव छैन। मैले बारम्बार भनेको छु। जस्तो अहिले हमास र चाहिँ तपाईँको यहुदीहरूको लडाइँमा त्यही देखिएको छ। जो तटस्थ बस्न चाहेका थिए उनीहरू नराम्रो चाहिँ तपाईँको अप्ठ्यारोमा परिसकेका छन् र आफ्नो मुख खोल्न बाध्य भइरहेछन्, चाहे इजरायलको पक्षमा खोलुन् वा चाहिँ तपाईँको फिलिस्तिनको पक्षमा खोलुन्, हैन। अब त्यस कारणले गर्दाखेरि सबभन्दा ठुलो बुद्धिमानी जस्तो 10 जना 11 जना नेपालीहरू इजरायलमा मारिए, हामी अर्काको भूमिमा मरिरहेका छौँ। हामी यो राम्रोसँग बुझौँ पहिले। जब संसार नै सुरक्षित छैन, एउटा कुरो जब संसार नै सुरक्षित छैन र दोस्रो कुरो हामीले के हो भन्छ भने हामीले आफूभित्र एउटा सङ्कल्प, हैन, जीवनको एउटा सङ्कल्प अथवा चाहिँ एउटा उद्देश्य, हैन, लाई राख्न नसक्दा, जीवनको एउटा उद्देश्य बनाउन नसक्दा आखिर मारि नै रहेका छौँ, हैन। कोही इराकमा मारिएका छौँ, कोही इजरायलमा मारिएका छौँ, कोही अफगानिस्तानमा मारिएका छौँ। यी पछिल्लो चर्चामा आए अनुसार रुस युक्रेन द्वन्द्वमा नेपालीहरू मारिरहेका छन्, हैन, खाडीतिर मारिरहेका छन्। मर्ने क्रम जारी छ, मान्छे मरिरहेको छ, तर के को निम्ति, के को निम्ति, कसको निम्ति भने या त अर्काको निम्ति मरिरहेको छ, जस्तो ब्रिटिस गोर्खामा भर्ती हुन्छ अर्कैको निम्ति मारिएको छ, हैन, अथवा चाहिँ इन्डियन सेनामा भर्ती भइरहेछ अर्कैको निम्ति मारिएको छ, या त अर्कैको निम्ति मारिएको छ, या चाहिँ तपाईँको त्यो चेतनाको कमजोरी, इच्छा शक्तिको कमजोरीले अर्काको भूमिमा बेबारिसे भएर मारिरहेको छ, मरिरहेको छ। त यो नीतिबाट कसरी चाहिँ बाहिर निस्कने, यो एउटा ठुलो समस्या हामी बिचमा छ। र मलाई के लाग्छ भन्छ भने मैले भने नि, जब विश्व एउटा ठुलो उथलपुथलको दिशामा गइसक्यो, अब यो साम्य हुँदैन। जस्तो युक्रेन त एउटा कडी मात्रै थियो, एउटा निमित्त कारण मात्रै थियो। यो मैले यहाँहरूलाई पहिलेदेखि भन्दै आएको छु। यो निमित्त कारणले अरू धेरै युद्ध मोर्चाहरू खोल्दैछ, धेरै युद्ध मोर्चाहरू खुल्दैछन् दुनियाँमा, हैन, अब खुल्न सुरु गरे। त्यस कारणले गर्दाखेरि हामीले बुझ्ने के हुन्छ भने जब विदेशी भूमि कहीँ पनि सुरक्षित छैन, हैन, त्यसमा पनि नेपालीहरू सबभन्दा बढी गएको भनेको मध्यपूर्व हो, खाडी क्षेत्र हो, हैन, त्यसपछि युरोपतिर छन्। र अहिले सबभन्दा ठुलो जोखिमपूर्ण ठाउँ भनेका यिनै दुईटा ठाउँहरू हुन्, एउटा युरोप हो र एउटा मध्यपूर्व हो, जो हामी इजरायल र फिलिस्तिनको नाममा अब देख्न सुरु गरेका छौँ। त्यसकारणले जब चाहिँ अब सुरक्षा पनि त्यहाँ छैन र अब रोजगारीको सम्भावना पनि झन् पछि झन् साँघुरिँदै गएको छ, हैन। जस्तो यो व्यापक, जस्तो अहिले फिलिस्तिन र चाहिँ हमासको बिचको युद्ध चाहिँ तपाईँ के अरे चाहिँ इजरायलीहरूको बिचको युद्ध चाहिँ तपाईँको व्यापक भयो र किताबन्दी बृहत भयो भने मध्यपूर्वको अर्थतन्त्र डामाडोल हुन्छ। अब सप्लाई चेन पनि सबै भङ्ग हुन्छ, तोडिन्छ। किन भन्छ भने अहिलेकै दृश्य हेर्दाखेरि पनि धेरै देशहरू युद्धको तयारीमा अगाडि बढिसकेका छन् र इजरायलसँग कैयौँ देशहरूको फाटफुट चाहिँ तपाईँको हानाहान सुरु भइसकेको छ, जस्तो सिरिया र लेबनानसँग सुरु भइसकेको छ। यसमाथि इरान थपियो भने त्यसले एउटा ठुलो युद्धको रूप लिने कुरामा कुनै पनि शङ्का अब छैन। र मलाई लाग्छ इरान धेरै लामो समयसम्म अब तटस्थ भनौँ अथवा अहिले हमासको पक्ष लिए पनि फिलिस्तिनको पक्ष लिए पनि सधैँभरि यही भूमिकामा इरान बस्छ भन्ने चाहिँ मलाई लाग्दैन। अब यदि यसो हो भने हामी लडौँ, हैन, जब मर्नु छ, विदेशी भूमिमा मर्नु छ भने जसले हामीलाई देश छोड्न बाध्य बनायो, हैन, यहाँ पढ्न नदिएर बाहिर पढ्न जान बाध्य बनायो, अथवा चाहिँ यहाँ काम रोजगारी नदिएर देश छोडेर बाहिर जान बाध्य बनायो, त्यो अपराधी, त्यो आतताई, त्यो आतंकवादी शक्तिलाई समाप्त पार्ने सङ्कल्प लिएर देशमा आउनु नै सबभन्दा ठुलो सुरक्षा हो। नेपालीहरूको एउटा सुरक्षा हो, अर्को आफ्नो भाग्य निर्धारण गर्ने अब एउटा मौका पनि हो, हैन। हामीले त हेरिरहेका छौँ यो घटना जब बढ्दै जान्छ, जब मर्नु नै छ भने यिनै दुष्टहरूसँग लडेर, हैन, मर्दा एउटा देशको निम्ति चाहिँ तपाईँको मरिन्छ अथवा मरिन्छ भन्ने ग्यारेन्टी छैन। यो अपराधी जत्थालाई मटियामेट निमिट्यान्त पार्न सक्ने हो भने जुन नियतिबाट नेपालीहरू चाहिँ गुज्रिरहनु परेको छ, यसबाट नेपालीले मुक्ति पाउँछ। त्यसकारणले सङ्कटसँग जुझ्नको निम्ति आँट नगरिकन, इच्छाशक्ति नदेखाइकन अथवा त्यस्तो एउटा जीवनको एउटा सङ्कल्प चाहिँ तपाईँको स्पष्ट नगरिकन कुनै मान्छे पनि काम लाग्दैन। भागेर कायरताबाट सधैँभरि बाँच्न सकिँदैन, हैन। जसरी नेपाली मरिरहेको छ, भाग्दै भाग्दै गइरहेको छ, तर पनि मरिरहेको छ, जति भाग्नुहुन्छ त्यति मर्नुहुन्छ, हैन। जति भागिन्छ त्यति पराजित भइन्छ, त्यति हार्दै गइन्छ। त्यसकारणले गर्दाखेरि शत्रुसँग लड्नु नै सबभन्दा ठुलो चाहिँ तपाईँको रक्षा हो, सबभन्दा ठुलो जीवन हो। त्यसकारणले अब जस्तो 6-7 महिनापछि संसारको जो तस्बिरको म चाहिँ कल्पना गर्छु, अनुमान गर्छु, त्यो साह्रै भयावह छ, भयानक छ। भोलि नेपालीहरू फर्कने सम्भावना पनि बन्द हुनेछन्। जस्तो इजरायल अहिले त दुईटा समूहको बिचमा मात्रै भएको अवस्थामा 5 दिनसम्म त त्यहाँको मान्छे फसिरहेको छ र यसले व्यापक युद्धको रूप लियो भने त्यो नेपालीको हालत के हुन्छ, त्यो जहाँ गयो त्यहीँ मर्छ, त्यो देश कहिले पनि फर्कन पाउँदैन। त्यस कारणले गर्दाखेरि अर्को महत्त्वपूर्ण कुरो, यो नीतिबाट छुटकारा पाउने कसरी त? यसरी विदेशी भूमिमा बसेर मर्नुपर्ने नीतिबाट छुटकारा पाउने कसरी? त्यसको एकमात्र उपाय हो, जसले यहाँबाट नेपालीहरू निकाले तिनी आतताईहरूलाई, तिनी हत्याराहरूलाई, तिनी लुटेराहरूलाई, तिनी देशद्रोहीहरूलाई सफाया गर्ने, यिनलाई समाप्त पार्ने बाहेक हामीसँग कुनै पनि विकल्प छैन। नम्बर 1 हामीले बुझ्ने। त्यसकारणले मेरो अनुरोध छ, अब देश त्यो ठाउँमा गइ पनि सकेको छ, जस्तो विश्व नै गइसकेको छ, कुनै पनि ठाउँमा भयानक विस्फोट हुनसक्छ, नेपाल पनि त्यसको सङ्घारमा छ। यो मैले भने यो 6 महिनाभित्रै नेपालीहरूले देख्नेछन्, नेपाल पनि त्यस्तै डरलाग्दो विस्फोटको सङ्घारमा छ। त्यसकारणले नेपाललाई वारकी पारको लडाइँबाट अगाडि बढाउनु पर्ने बेला आइसकेको छ। यसको निम्ति सबै नेपालीहरूको सहभागिता जरुरी छ। त्यसको निम्ति सबै देश फर्कनुपर्छ, हैन। जो जो बाध्यताले गए उनीहरू सबै देश फर्कनुपर्छ। अब दोस्रो यसको बाटो, यदि कसैले यो अपराधी राज्य प्रणालीबाट केही आशा गरेको छ भने, हैन, त्योभन्दा ठुलो मूर्खता, त्योभन्दा ठुलो बौलट्ठीपन केही पनि हुँदैन, हैन। जस्तो यहाँ चाहिँ तपाईँको यो बिचमा धेरै चाहिँ तपाईँको यहाँ मान्छेहरूका कुरा सुनिन्छन्, हैन, बजारमा सुनिन्छन्, मिडियामा सुनिन्छन्, एउटा रिगल भन्ने कुनै हत्यारालाई यिनले आम माफी दिए, हैन। यहाँ धेरै मान्छेहरूले कानुनको दुहाई दिए, संविधानको दुहाई दिए, हैन, संविधान कानुन भएको देश यस्तो गर्नुहुन्न थियो, मानौ यिनीहरूले कुनै गल्तीले गरे जस्तो गरेर, हैन, याचना गरे, प्रार्थना गरे, कसैले मुद्दा हाले, कोही अनसन बस्ने कुरा गरे, हैन। त्यो चाहिँ अपराधीहरूलाई प्रतिको बुझाइमा कति डरलाग्दो समस्या छ नेपालमा भन्ने कुरो देखाउँछ। किन त्यो आतताई वर्गले गर्ने नै त्यही हो, हैन। यो हत्यारा वर्ग हो, यसले सब नेपालीहरूको विदेशी मिसनमा र विदेशी योजनामा हजारौँ नेपालीहरूलाई कत्ले आम गरेर, दरबार हत्याकाण्ड मचाएर, दासढुङ्गा हत्याकाण्ड मचाएर त्यो विदेशीहरूले सत्तामा उठाएको यो आतताई वर्ग हो। त्यसकारणले यसले न्याय दिन्छ भन्ने जो अपेक्षा छ नि, हो त्यो नै हाम्रो काल हो, त्यो नै हाम्रो पतन, हाम्रो विनाश र हाम्रो चाहिँ अधोगतिको मूल कारण हो। अब हामीले हेरौँ, जस्तो 63 पछि हेरौँ, मैले भने नि, जस्तो इजरायलमा जो नेपालीहरू छन् उनको जो दुर्दशा आज पाँचौँ दिनसम्म जुन तमासा हामीले हेरिरहेका छौँ, अब यो के हो भनी बुझ्नुको निम्ति पहिले हामी 63 पछि हेरौँ। हामी धेरै अगाडि नजाउँ, 47सम्म पनि हामी नपुगौँ, हामी 63 पछि हेरौँ। 63 पछि यिनीहरूले के गरिरहेका छन्? वैदेशिक रोजगारको नाममा नेपालीहरूलाई बढीभन्दा बढी देशबाट निकाल्न कहिले यिनी फ्री भिसाका कुरा गर्छन्, कहिले यिनी झन् सजिलो गरी कसरी नेपालीलाई बाहिर निस्किन दिने भन्ने चाहिँ नियम बनाउँछन्, नीति बनाउँछन्। र यतिसम्म यिनीहरूले गरे कि दक्ष जनशक्ति, अलिकति चाहिँ तपाईँको क्षमतावान जनशक्ति देशभित्र बस्नै नदिने, हैन, नर्सहरू सबै पठाए, सबै जापानसँग सम्झौता गरे, कोरियासँग सम्झौता गरे। देशमा यत्रो हाहाकार छ, राम्रो जनशक्ति नभएर यत्रो हाहाकार छ, हैन? देशभित्र चाहिँ तपाईँको राम्रो डाक्टर छैन, राम्रो इन्जिनियर छैन, राम्रो नर्स छैन, राम्रा मान्छे पनि सबै निकालिदिने र जो श्रमको निम्ति मात्र योग्य छ त्यो जनशक्ति पनि सबै निकालिदिने, सबै निकाल्ने योजनामा र त्यसको खाली ठाउँ चाहिँ नागरिकता ऐनबाट विदेशी भर्ने एउटा अभियान सुरु भएको छ देशमा। हामीले यो अपराधी राज्यको नियतलाई राम्ररी बुझौँ। इजरायलमा मरेका नेपालीहरूको जो विडम्बनालाई ठिक ढङ्गले बुझ्ने हो भने यिनी 2063 सालपछि के मुद्दामा केन्द्रित भए? कहिले उठे नेपालीका मुद्दा, कहिले उठे नेपालका मुद्दा, कहिले उठे सार्वभौम सत्ताका मुद्दा, कहिले उठे क्षेत्रीय अखण्डताका मुद्दा? इन्डियनहरूले नेपालभित्र पसेर कति मान्छे मारे, के गरे यिनीले, हैन? 2011 सालमा भीमदत्त पन्तदेखि लिएर अस्ति गोविन्द गौतमसम्म र तुइनबाट एउटा चाहिँ तपाईँको किशोरलाई खसालेसम्म इन्डियाले मार्दैछन्। कहिले पनि यिनले चाहिँ तपाईँको कारबाही गरेनन्। कहिले पनि आफ्नो नागरिक मार्दाखेरि त्यो दुष्ट साम्राज्यवादी शक्तिका विरुद्धमा कुनै पनि कारवाही गर्ने कोसिस यिनले गरेनन्। विदेशी आएर पनि यहाँ मान्छे मारिरहेछ, इन्डियनहरू यहाँ आएर मान्छे मारिरहेछ। यिनले कहाँ घुमाए नेपाललाई? 2063 सालपछि कहाँ घुमाए? देशको राजनीति, सत्ता दलाल राजनीति कहाँ घुमाए? कहिले एमसिसीमा घुमाए, कहिले नागरिकता ऐनमा घुमाए, कहिले एसपिपीमा घुमाए, कहिले भुटानी बिक्रीमा घुमाए। यस्तै खालका तपाईँको कहिले ललिता निवास, कहिले चाहिँ तपाईँको सुन, कहिले के कहिले के, सधैँभरि या त लुटका मुद्दामा देश घुमेको छ या त विदेशीको कामका निम्ति पारित गर्ने एजेन्डामा देश घुमेको छ। कहिले पनि देशको विषयमा छलफल भएन। नेपालीहरूको यो दुर्दशा छ, यो नेपालीलाई देश फर्काएर कसरी देश बनाउने, यिनको कहिले पनि त्यो एजेन्डामा छलफल भएन। हामी बुझौँ, यो आतताई, यो आतङ्कवादी सत्ता र विदेशीले ल्याएको यो अपराधिक गिरोह, हैन, यिनी दल नामका जो गिरोहहरू छन् नि, यिनी गिरोहहरू स्पष्ट रूपमा एउटा सुनियोजित रणनीति, विदेशीहरूको सुनियोजित रणनीति अन्तर्गत देशद्रोह गर्न र नेपालीहरूको जीवनलाई समाप्त पार्नुको निम्ति एउटा मिसनमा उठाइएको भाडाको अपराधी जत्था हो यो सबै। त्यसकारणले यसबाट कसैले केही पनि अपेक्षा गर्न सक्दैन। यदि कसैको सामान्य एउटा चेतना छ, कोही मान्छे सामान्य ढङ्गले पनि राजनीति बुझेको छ वा चाहिँ तपाईँको समाज बुझेको छ, देश बुझेको छ भने कसैले पनि कुनै पनि प्रकारको अपेक्षा गर्न सक्दैन, हैन? मैले अस्ति पनि यहाँहरूलाई भनेको थिएँ, अब त्यो द्वन्द्वमा चाहिँ दोषी उनीहरू होइनन्, हैन? हमासलाई देश चाहिएको छ, उसले त इजरायलमाथि आक्रमण गरेको छ। इजरायलीहरूलाई सस्तो श्रम चाहिएको छ अथवा अलिकति दक्ष जनशक्ति चाहिएको छ, उसले लग्छ मान्छे। उनीहरू विदेशी हुन्, उनी आफ्नो मुद्दाको निम्ति लडिरहेका छन्, उनलाई दोष दिएर हुँदैन। तर यिनी हत्याराहरू आफूले विदेशमा नागरिक लखेटेर मर्न बाध्य बनाइरहेको छ, तर यिनीहरू त्यो साम्राज्यवादी शक्तिको दलालीको निम्ति सबभन्दा 5 दिनसम्म मरेको नेपालीको लास बेवारिसी छोड्न सक्ने यो अपराधी जमात र बङ्करमा बसेका नेपालीहरूको त्यो भिडियो हेरेर, हैन, यहाँ चाहिँ बडो चाहिँ तपाईँको आनन्दसँग चाहिँ तपाईँको सुत्न सक्ने यो आतताई जमातले तात्तातै त्यो अमेरिकाको चाकरी गर्न, अमेरिकाको दलाली गर्नको निम्ति तात्तातै हमासलाई आतङ्कवादी भन्यो। हमास कसरी आतङ्कवादी हुन्छ? नेपाली बिचमा परेर आक्रमण मरे, नेपाली हमास, नेपाली मार्ने भनेर हमासले आक्रमण गरेको होइन, हमासले इजरायलमाथि आक्रमण गरेको छ, चेपामा नेपाली मरे। त्यो कसरी आतङ्क? उसको आफ्नो देश खोज्ने शक्ति, जसको देश गुमेको छ, जसको देशलाई एउटा अर्को चाहिँ साम्राज्यवादी शक्तिले लुटेर जबरजस्ती 75 वर्षदेखि निर्ममतापूर्वक तपाईँको कुल्चँदै आएको छ, त्यो देश खोज्ने शक्ति कसरी आतङ्कवादी हुन्छ, हैन? भोलि त्यो स्थिति आयो, हाम्रो चाहिँ 70,000 हेक्टर जमिन इन्डियाले लुटेको छ, हामी लड्नु पर्ला, हामी आतङ्कवादी हुने? भोलि आफ्नो देशको निम्ति चाहिँ तपाईँको लड्दा हामी आतङ्कवादी हुने, हामीले आतङ्कवादी भन्ने? किन हत्याराहरू, साम्राज्यवादका एजेन्टहरू, दुष्टहरू, अपराधीहरूले चाकरीको भाषा मात्रै बोल्छन्। उनलाई चाहिँ अमेरिकनको चाकरी गर्नु छ, इन्डियनको चाकरी गर्नु छ र उनको चाकरी गरेर सत्तामा बसेर अपराधको ताण्डव नाच देखाउनु छ। तात्तातो उनले आतङ्कवादी भने र यिनी कति नीच, कति नैतिकहीन, कति पतित हुन् भन्ने कुरो कहाँबाट देखिन्छ भन्छ भने पहिलो वक्तव्यमा यिनले आतङ्कवादी भने, तर त्यसपछिको वक्तव्य काहीँ पनि त्यो शब्द छैन, काहीँ पनि त्यो शब्द छैन। न इजरायल स्थित नेपाली दूतावासको वक्तव्यमा त्यो शब्द छ, न यहाँका दलालहरूको चाहिँ तपाईँको वक्तव्यमा त्यो शब्द छ। किन भन्छ भने जो आतङ्कवादी भने त्यो मालिक रिझाउनुको निम्ति मात्रै भनिएको थियो, हैन। यिनको अन्नदाता नेपाललाई गिजोल्ने साम्राज्यवादी, जसले चाहिँ मध्यपूर्वलाई यस्तो बनाएको छ, जसले युक्रेनलाई यो हालतमा पुर्याएको छ, त्यो साम्राज्यवादीको तरफदारी, त्यसको खाएको, त्यसको नुनको चाहिँ तपाईँको गुण तिर्नको निम्ति यिनले त्यो भाषा प्रयोग गरेका हुन्, हैन। युद्ध हो, निर्दोष पनि मर्छन्। युद्ध भनेको भोजभतेर होइन। यहाँ चाहिँ बडो ठुला आदर्शका कुरा गर्ने मान्छे देख्छु मैले। युद्ध त्यो पनि अहिलेको जस्तो चाहिँ जमानाको, भ्रष्ट जमानाको युद्ध। मान्छेले यहाँ प्राचीन कालका युद्धका नियम खोजिरहेका छन्, हावादारी कुरा गरिरहेका छन्, हैन। जस्तो युद्धका नियम हुन्थे प्राचीन कालको कुरो हो त्यो, किन युद्ध त्यस्तै प्रकारको हुन्थ्यो, हतियार त्यस्तै प्रकारका थिए, नैतिकता थियो, मूल्यमान्यता थियो, सारा चिज थियो। यो जमानामा त्यो बेलाका युद्धका नियम खोजेर चाहिँ भेटिँदैन। र आक्रमण गर्नेले काहीँ पनि अहिलेको दुनियाँको युद्ध हेर्नुहोस्, कसैले पनि जानकारी गरेर र तेरो फौज यहाँ ल्याए, मेरो फौज चाहिँ यहाँ लगेर राख्छु, आम्ने सामने लडौँ भनेर कोही पनि लड्दैन। यिनको पिता अमेरिकाले बर्बरतापूर्वक करोडौँ मान्छे मार्यो, हैन, कसलाई जनाउदियो? हामी युद्ध गर्दैछौँ तैँले तयारी गर भनेर कसलाई जनाउदियो? कति मान्छे मार्यो। त्यो मात्र होइन, यिनी साम्राज्यवादीहरूको कुरो हेर्ने हो भने अस्ति भर्खरै यिनले चाहिँ युक्रेनको घटनालाई लिएर एमसिसी भन्ने एउटा साम्राज्यवादी एउटा क्लबले, आइसिसी अन्तर्राष्ट्रिय क्रिमिनल कोर्ट, पुटिनलाई चाहिँ वारेन्ट जारी गर्यो। के हेरेको छ अहिले? इजरायलले गाजा तहसनहस पारिरहेको छ। के हेरेको छ त्यो साम्राज्यवादी बुवासाहरूको डफ्फाले? यहाँका मानवाधिकारवादी कहाँ छन् यिनी साम्राज्यवादको हन्डी खानेहरू? यस्ता बकवास गरेर हामी केही पनि बुझ्दैनौँ। हो, त्यही फसिरहेका छौँ हामी। हामी अपराधीहरूको चरित्र बुझिरहेका छैनौँ, हामी अपराधीहरूको नियत बुझिरहेका छैनौँ। साँच्चै भन्नुहुन्छ भने मैले चाहिँ कसैप्रति आग्रह पूर्वाग्रह होइन, साँच्चै भन्छ भने युक्रेनलाई सिद्ध्याउने पनि अमेरिका हो र इजरायललाई पनि त्यही अमेरिकाले सिद्ध्याउँछ। सिद्ध्याउने अमेरिका हो, युरोपियन हो, त्यो पश्चिमी युरोपका देश साम्राज्यवादी देश हुन्। किन 2014मा 15मा दुईटा मिन्स्क सम्झौता भएको छन्, युक्रेनले सम्झौता गरेको छ, त्यही मसला टुङ्गिसकेको थियो। त्यो सम्झौता लागू गर्न दिएको भए न क्रिमिया जान्थ्यो, न पछाडिका चारवटा क्षेत्रहरू राज्यहरू युक्रेनका जान्थे, न युक्रेनले यो नीति बेहोर्नु पर्थ्यो। तर अर्कालाई चाहिँ रक्तपातमा चाहिँ तपाईँको होमेर प्रयोगशाला बनाएर फाइदा उठाउने आतताई साम्राज्यवादीहरूको कारणले युक्रेन त्यस्तो भयो। ठिक त्यही घटना हो अहिले जो इजरायलमा आइरहेछ। घटना के हो तपाईँको, राष्ट्रसङ्घले 1948मा पारित गरेको प्रस्ताव अमेरिकाले लागू हुन दिइरहेको छैन, बेलायतले लागू हुन दिइरहेको छैन। 1993मा मैले अगाडि पनि यहाँहरूलाई भनेको छु, ओस्लो सम्झौता भएको छ। ओस्लो एकर्ड पहिलो र ओस्लो एकर्ड दोस्रो दुईटा सम्झौता भएका छन् र त्यो सम्झौता यद्यपि सबै फिलिस्तिनीहरूले मानेका छैनन्, सबै अरबीहरूले मानेका छैनन्, तर यासर अराफातको पार्टी र इजरायलका बीचमा सम्झौता भएको छ दुई राष्ट्रको अवधारणामा, दुई राष्ट्र बनाउने। त्यो पनि कार्यान्वयन हुन दिएनन् यिनीहरू, अमेरिकनहरूले त्यो पनि कार्यान्वयन हुन दिएनन्। र अहिले के गरिरहेका छन्, त्यसलाई कसरी मिलाउने, युद्ध भट्किने कुरालाई कसरी रोक्ने भन्ने त कहाँ होस्, अमेरिकाले जङ्गी जहाजसहित सारा हतियार पठाइरहेछ भूमध्य सागरमा, हैन। उसले चाहिँ यसलाई बल्झाउन खोजिरहेको छ, यसलाई व्यापक बनाउन खोजिरहेको छ, ताकि त्यो लडाइँ गराएर त्यो मध्यपूर्वलाई जसरी लुट्दै आएको थियो त्यो लुटलाई अरू सुदृढ गर्न सकियोस्। पश्चिमाहरू त्यहाँ लागिरहेछन्। र नेपाल त्यही हो, मैले पनि भने नेपाल त्यो हुनेवाला छ अब छुट्टै समयमा। त्यसकारणले हामीले यो मुद्दामा जस्तो हामीले आफ्नो विवेकमा हामी कहाँ फसिरहेका छौँ, हामीलाई कहाँ फसाइरहेका छन्, कसले फसाइरहेको छ र के उद्देश्यले, होइन, यो चिज हामीले बुझेनौँ भने हामी त्यही शिकार हुन्छौँ जो युक्रेनी भए, होइन, जो फिलिस्तिनी भइरहेका छन् अथवा जो इजरायली भइरहेका छन्, अहिले यिनको रणनीतिको शिकार भइरहेका छन्। हामी पनि त्यो शिकार बन्ने दिशामा छौँ र हामी छिट्टै बन्दैछौँ। त्यस कारणले गर्दाखेरि हामीले हेर्ने अहिले चाहिँ तपाईँको संवेदना दिने मात्रै होइन, सबैले अपिल गर्न सक्नुपर्छ, घर फर्क नेपाली, यिनीसँग लड्नको निम्ति घर फर्क, हामीसँग अर्को बाटो छैन, अब कुनै विकल्प छैन। जसले त्यो आँट गर्दैन त्यो मर्छ नै, त्यो मर्छ नै। यसमा संवेदना दिनुको कुनै अर्थ पनि छैन, कुनै तुक पनि छैन, हैन। मलाई त लाग्छ के हो भन्छ भने अब सिक्न चाहिँ नसक्ने र दुःख मनाउ मात्रै गर्नु त कायरता हो, कायरता हो, विडम्बना हो, दुर्भाग्य हो, हैन। कुनै पनि मान्छे त्यसरी बाँच्न सक्दैन। त्यस कारणले गर्दाखेरि हामी कस्तो चाहिँ तपाईँको एउटा अप्ठ्यारो ठाउँमा छौँ, कति निरीह अवस्थामा छौँ भन्ने कुरा अब इजरायलमा स्थित नेपालीहरूको यो नियतिले साफ पारिसकेको छ। मर्नेहरूको नियतिले र बाँच्नेहरूको नियतिले हामी कस्तो राज्यमा बाँचिरहेका छौँ, कस्ता आततायीहरूको शासनमा हामी चाहिँ जोतिरहेका छौँ र हाम्रो गन्तव्य, हाम्रो भविष्य कतातिर गइरहेको छ, यो सबै चिज हामीले हेरिरहेका छौँ र यसबाट सिक्न सक्यौँ भने हाम्रो निम्ति ठुलो विजय त्यही हो। यसबाट सिक्न जति सिक्न सक्छौँ हाम्रो निम्ति विजय त्यही हो। तर दुनियाँको कुनै पनि देश अब यो ध्रुवीकरण, यो कित्ताबन्दी र यो लडाइँबाट न अछुतो रहन सक्नेछ, न त्यसबाट टाढा रहेर बस्न सक्नेछ, हैन। त्यस कारणले गर्दाखेरि विश्वको समग्र प्रवृत्ति र समस्यालाई हामीले हेरेर जानुपर्छ र हामी पनि त्यही समस्या विश्वमा जस्तो अहिले फिलिस्तिन र चाहिँ तपाईँको यहुदीको कुरो आयो, हिजो चाहिँ युक्रेनी र चाहिँ रसियनहरूको कुरो आयो, भोलि चाहिँ तपाईँको के अरे ताइवान र चिनियाहरूको कुरा आउला, इरानी र चाहिँ यहुदीहरूको कुरा आउला। हाम्रो समस्या पनि त्यही हो, त्यही जेलिएको छ, त्यही गाँजिएको छ, त्यही समग्र रणनीति जो छ नि उनीहरूको, त्यो रणनीतिको एउटा कडी, एउटा पार्ट हो नेपाल, नेपालको भू राजनीति। त्यस कारणले गर्दाखेरि हामीले अहिले मध्यपूर्वमा जे समस्या आइरहेछ नि त्यो समस्या हामी कहाँ पनि आउँदैछ, हामीले त्यो बुझ्नु पर्यो। र नेपालवाले सोच बनाउनुभन्दा पहिले नेपालको विषयमा सोच बनाउनुको निम्ति हामीले अहिलेको चाहिँ मध्यपूर्व नबुझिकन हामी नेपालबारे कुनै पनि सोच बनाउन सक्दैनौँ। मैले युक्रेनको हकमा यहाँहरूलाई धेरै पहिले भनेको थिएँ, हैन, त्यो दुई देशको लडाइँ होइन, त्यो बाहिरबाट हेर्दा मात्रै त्यो देखिन्छ, तर भित्र यसरी जेलिएको छ, यसरी जेलिएको छ कि त्यो एउटा नयाँ र पुरानो दुनियाँको लडाइँ मात्रै होइन कि संसारमा यो पश्चिमा शक्तिहरूले जुन रणनीति बनाइरहेछन् नि, त्यो रणनीति अन्तर्गतका दर्जनौँ जो चाहिँ तपाईँको कडीहरू छन्, पाटाहरू छन्, त्यसको एउटा पाटो हो नेपालको भू राजनीति। दक्षिण एसिया नेपालको भू राजनीति पनि त्यसको एउटा पाटो हो, मैले बारम्बार भन्दै आएको छु। त्यस कारणले अहिले हमास र चाहिँ यहुदीहरूका बीचमा जुन समस्या आएको छ, यो समस्याको जरो हामीले बुझ्न सकेनौँ, यसप्रति स्पष्ट धारणा बनाउन हामीले सकेनौँ, अथवा चाहिँ यो भित्र खेल्ने जो शक्तिहरू छन् नि, त्यो शक्ति र त्यसको वरिपरि रहेको दलाल, नेपालसहितको दलाल कित्ताको विषयमा हामी चाहिँ स्पष्ट हुन सकेनौँ भने हामी नराम्रोसँग फस्छौँ। त्यस कारणले यो हमासको समर्थन गर्ने कि यहुदीहरूको भन्ने कुरा होइन, हैन, त्यत्तिकै खुम्चन हुँदैन। मैले त खालि फिलिस्तिनीहरूको देश छैन, हैन, 1917 पछि ब्रिटिस र अमेरिकनको षड्यन्त्रबाट सुरु भएको समस्या हो यो। यो समस्या बल्झिँदै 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 यसरी चाहिँ बल्झिसकेको छ यो अब त त्यो या त इजरायल मेटिनुपर्ने या फिलिस्तिन मेटिनुपर्ने, त्योभन्दा अर्को कुनै पनि कोणबाट यसको समाधान मैले देख्दिनँ। विश्व चाहिँ त्यो ढङ्गले ध्रुवीकृत हुँदै गइसकेको छ र हामीले चाहिँ इजरायलको विषयमा अलि ठिक ढङ्गले सोच बनाऊँ र हामी बाहिरी शक्तिहरू, बाहिरका शक्तिहरूको कुरा गर्नुभन्दा यो आतताई जो शक्ति छ यहाँको, जो अपराधी शक्ति छ, जसले रिगललाई चाहिँ तपाईँको छोड्न, अफ्ताल आरबलाई छोड्नको निम्ति चाहिँ तपाईँको आफ्नो तन मन सारा लगाइरहेको छ, यो अपराधी तत्त्वले हैन कहिल्यै शान्ति देला, कहिल्यै चाहिँ तपाईँको एउटा खुसियाली देला अथवा देशलाई कहिले स्थिरता देला भन्ने हामी कल्पना नगरौँ। यसलाई कसरी समाप्त पार्ने हामी सबै त्यो बाटोमा जाउँ र त्यही नै बहस गरौँ। इजरायलमा जे भयो त्यसको निम्ति 100% जिम्मेवार यहाँकै यो दलाल राज्य प्रणाली हो। यिनै भाडाका चाहिँ तपाईँको शक्तिहरू हुन्, साम्राज्यवादले प्रयोग गरेका अपराधी डफ्फा हो, अरूलाई दोष दिनु बेकार छ। यो विषयमा चाहिँ विश्वभरि सबै नेपालीको बिचमा छलफल होस् भन्ने मेरो चाहिँ आग्रह छ।